नमस्कार साथीहरू, आज पनि हामीले वनरक्षक तयारी गर्दै हुने साथीहरूको लागि नयाँ थप भिडियो लिएर आइसकेका छौँ। आज हामीले मधेस प्रदेशसँग केही सम्बन्धित प्रश्नहरू चाहिँ हल गर्ने कोसिस गर्नेछौँ। त्यसैगरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने। त्यसैगरी पुराना साथीहरू चाहिँ हेर्दै गर्नु भएको छ भने उहाँहरूलाई थाहा छ हाम्रो भिडियोमा कस्ता कस्ता प्रश्नहरू आउँछन् भनेर। आज निकै महत्त्वपूर्ण प्रश्नहरू रहेको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। त्यसैगरी प्रदेश लोकसेवा आयोग मधेस प्रदेश, प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक तेस्रो तह वन रक्षक पदको खुल्लाको लागि चाहिँ केही प्रश्नहरू रहेका छन् है त। त्यसैगरी ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ। मधेस प्रदेश निजामती सेवा ऐन 2077 बमोजिम आरक्षण सम्बन्धी तलका मध्ये कुन व्यवस्था गलत छ भनिएको छ। मधेस प्रदेश निजामती सेवा ऐन 2077 बमोजिम आरक्षण सम्बन्धी तलका मध्ये कुन व्यवस्था गलत छ भनिएको छ है। गलत छ भनेको छ, पछाडिको प्रश्नमा चाहिँ झुक्काएको छ, सही छ कि गलत छ भनेर चाहिँ झुक्काएको छ है, गलत छ भनिएको छ यसमा। त्यसैगरी अप्सन नम्बर एमा रहेको छ आरक्षणको सुविधा सहायक स्तर पदमा एक पटक र अधिकृत पदमा एक पटक मात्र लिन पाइने भनिएको छ। अप्सन नम्बर बीमा आरक्षणको सुविधा एक पटक मात्र लिन पाइने छ। अप्सन नम्बर सीमा अपाङ्ग आरक्षण क र ख वर्गलाई व्यक्तिलाई मात्र उपलब्ध गराइनेछ। अप्सन नम्बर डीमा खुल्ला प्रतियोगिताको 49% पदमा आरक्षणको सुविधा गराइनेछ भनेको छ। मधेस प्रदेश निजामती ऐन चाहिँ हाम्रो कति रहेछ त? 2077 रहेछ है। कहिले कसो कति छ भनेर पनि सोधिन सक्छ, सामान्य प्रश्नहरूमा पनि के त झुक्काउन सक्छ, कति छ भनेर 77 भन्ने, 77 भनेर चाहिँ सम्झिन सकिन्छ। बमोजिम आरक्षण सम्बन्धी तलका मध्ये कुन व्यवस्था गलत छ भनेको छ। हाम्रो आरक्षणको सुविधा सहायक स्तर पदमा एक पटक र अधिकृत स्तर पदमा एक पटक मात्र लिन पाइनेछ भनेको छ। यो चाहिँ हाम्रो गलत छ भनेर सम्झिने। हाम्रो राइट एन्सर चाहिँ एकको ए भनेर चाहिँ सम्झिन सकिन्छ है त। मधेस प्रदेश निजामती सेवा ऐन 2077 बमोजिम चाहिँ हाम्रो चाहिँ गलत चाहिँ कुन रहेछ त? ए को रहेछ। आरक्षण सुविधा सहायक स्तर पद एक पटक र अधिकृत पदमा एक पटक मात्र लिन पाइनेछ भनेको छ। हाम्रो एकको राइट ए रहेको छ भनेर चाहिँ ख्याल गर्ने। यो विगतमा सोधिसकेको प्रश्न पनि हो, विगतमा आउँदो समयमा पनि यो प्रश्न गर्न सक्छ है, निकै महत्त्वपूर्ण छ भनेर ख्याल गर्ने। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न त सबै नै महत्त्वपूर्ण छन् विशेष गरी है। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ वंशानुगत विविधतालाई अर्को के नामले चिनिन्छ भनेको छ। अप्सन नम्बर एमा प्रजाति विविधता, अप्सन नम्बर बीमा आनुवंशाणिक विविधता, अप्सन नम्बर सीमा पारिस्थितिक विविधता, अप्सन नम्बर डीमा जैविक विविधता भनेको छ। वंशानुगत विविधतालाई अर्को नामले पनि के चिनिँदो रहेछ त? आनुवंशिक विविधताले चाहिँ चिनिन्छ भनेर सम्झिने। हाम्रो 2 को राइट एन्सर रहेको छ बी, आनुवंशिक विविधता भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। नेपालमा वातावरण संरक्षण परिषदको स्थापना कहिले भएको हो भनेको छ। नेपालमा वातावरण संरक्षण परिषदको स्थापना चाहिँ संरक्षण परिषद समिति है, यो समिति हो, छुटेर रहेछ, समिति पदको चाहिँ स्थापना कहिले भएको हो भनेको छ। अप्सन नम्बर एमा विक्रमसम्म 2047 भनेको छ, अप्सन नम्बर बीमा 2049 भनेको छ, अप्सन नम्बर सीमा 2050 भनेको छ, अप्सन नम्बर डीमा 2052 भनेको छ। हाम्रो चाहिँ कति त 2050 मा नेपाल वातावरण संरक्षण समिति परिषदको स्थापना चाहिँ विक्रमसम्म 2050 सालमा भएको हो भनेर चाहिँ ख्याल गर्न सकिन्छ। 3 को राइट एन्सर रहेको छ सी को भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ संरक्षित पंक्षी शिकार गरी मारेमा वा घाइते बनाएमा कति जरिवाना रहेको छ भनिएको छ। हाम्रो चाहिँ के त संरक्षित पंक्षी शिकार गरी मारे वा घाइते बनाएमा कति जरिवाना रहेको छ भनिएको छ है। अप्सन नम्बर एमा 20 देखि 50 हजारसम्म वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय भनेको छ। अप्सन नम्बर बीमा 15 देखि 30 हजारसम्म वा 3 देखि 9 महिनासम्म कैद वा दुवै सजाय भनेको छ। अप्सन नम्बर सीमा 1 देखि 20 हजारसम्म वा 5 देखि 8 महिनासम्म कैद वा दुवै सजाय भनेको छ। अप्सन नम्बर डीमा 10 हजारदेखि 5 हजारसम्म, सरी 10 हजारदेखि 50 हजारसम्म वा 11 देखि 3 वर्षसम्म कैद वा दुवै सजाय भनिएको छ है त। संरक्षित पंक्षी चाहिँ हाम्रो संरक्षित पंक्षी कति छन् त? प्रजाति 9 प्रजाति छन् है त। 9 प्रजातिका चाहिँ हाम्रो संरक्षित पंक्षीहरू रहेका छन्। तिनलाई चाहिँ मारेमा घाइते बनाएमा है, उनीहरूलाई शिकार भन्न साथ हाम्रो के त मारे घाइते लखटेमा उनीहरूलाई दुःख दिएमा हामी के भन्छौँ त त्यसलाई शिकार भनिन्छ भनेर चाहिँ सम्झिन्छौँ है त। मारेमा वा घाइते बनाएमा कति जरिवाना लाग्दो रहेछ त भनेको छ। यो विगतमा सोधेको प्रश्न हो। हाम्रो 20,000देखि 50,000सम्म जरिवाना, 6 महिनादेखि 1 वर्षसम्म कैद चाहिँ सजाय हुन्छ भनेर चाहिँ सम्झिने। यो विगतमा सोधिसकेको प्रश्न हो। तर हाम्रो त्यति बेलाको समयमा चाहिँ हाम्रो यो थियो है। पहिला चाहिँ के थियो भन्दाखेरि 15देखि 30,000 रुपियाँ जरिवाना, 3देखि 9 महिना कैद वा दुवै सजाय भनेको थियो। यो संरक्षितको हकमा पनि थियो भने अन्य पंक्षीको हकमा पनि यही नै सजाय थियो भनेर चाहिँ त्यति बेला पहिला चाहिँ थियो। अहिले संशोधितबाट चाहिँ हाम्रो के भएको छ त 20,000देखि 50,000सम्म वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय भनेर सम्झिने। पुरानो किताबमा चाहिँ यो बीको दिएको हुन्छ कुनै कुनैमा, तपाईँहरू त्यो झुक्किनु होला। यो नयाँ संशोधित पाटोबाट चाहिँ हाम्रो ए को राइट छ भनेर चाहिँ सम्झिने है त। अरू कुनै पनि याद गर्नु पर्दैन। हाम्रो चाहिँ नयाँ संशोधितबाट चाहिँ के त 20,000देखि 50,000सम्म जरिवाना, 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय भनेको छ। पुरानो किताबमा चाहिँ हाम्रो 50देखि 30,000सम्म यो लेखिएको होला कतै कतै हैन। यो चाहिँ ख्याल गर्ने है त। 4 को राइट एन्सर रहेको छ ए को भनेर सम्झिने है त। 4 को राइट रहेको छ ए भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। नेपालमा चिडियाखानाको स्थापना कहिले भएको थियो भनेको छ है। नेपालमा चाहिँ सर्वप्रथम चिडियाखानाको स्थापना कहिले भएको रहेछ भनेको छ। अप्सन नम्बर एमा विक्रम सम्वत 1989 भनेको छ। अप्सन नम्बर बीमा विक्रम सम्वत 1995 भनिएको छ। अप्सन नम्बर सीमा विक्रम सम्वत 2007 साल भनिएको छ। अप्सन नम्बर डीमा विक्रम सम्वत 2013 साल भनिएको छ है त। नेपालमा चिडियाखानाको स्थापना कहिले भएको हो त? विक्रम सम्वत 1989मा भएको हो भनेर सम्झिने। यसको 5 को राइट एन्सर रहेको छ ए भनेर सम्झिने है त। यो चाहिँ हाम्रो सन् कतिमा त? 2032, सन् 2032मा चाहिँ यसको के त स्थापना भएको हो भनेर सम्झिने। नेपालमा एक मात्र के त राष्ट्रिय चिडियाखाना सदर चिडियाखाना जावलाखेल ललितपुरमा अवस्थित छ है त। यसको स्थापना चाहिँ तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाले चाहिँ गरेका हुन्। सन् 1932मा चाहिँ निजी चिडियाखानाको रूपमा चाहिँ यो चाहिँ के त गरेका थिए त स्थापना गरेका थिए भने पछि चाहिँ नेपाल सरकारको स्वामित्वमा चाहिँ यो ल्याएको हो भनेर चाहिँ सम्झिने है त। यो नेपालमा चाहिँ चिडियाखाना यो जुन सदर चिडियाखाना छ यो चाहिँ पहिला जुद्ध शमशेरले चाहिँ स्थापना चाहिँ गरेका हुन्। त्यति बेला प्रधानमन्त्री थिए उनी हैन। भनेपछि चाहिँ यो चाहिँ सदर चिडियाखाना चाहिँ नेपाल सरकारको स्वामित्वमा आएको हो भनेर चाहिँ सम्झिने। नेपालमा सन् उन्नाइस सय कति त उनानब्बेमा, विक्रम सम्वत 1989मा चाहिँ चिडियाखानाको स्थापना गरिएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 5 को राइट एन्सर रहेको छ ए भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। चिडियाखाना सञ्चालन गर्न कम्तीमा कति प्रजातिका वन्यजन्तु हुनुपर्छ भनेको छ। चिडियाखाना चाहिँ सञ्चालन गर्न कम्तीमा कति प्रजातिको वन्यजन्तु चाहिन्छ भनेको छ। अप्सन नम्बर एमा 5 प्रजाति, अप्सन नम्बर बीमा 10 प्रजाति, अप्सन नम्बर सीमा 15 प्रजाति, अप्सन नम्बर डीमा कति भनेको छ त 20 प्रजाति भनिएको छ। हाम्रो सदर चिडियाखाना खोल्न कम्तीमा पनि है, कममा पनि हाम्रो 10 प्रजातिको चाहिँ के त वन्यजन्तु चाहिन्छ भनेर चाहिँ सम्झिने है त। 6 को राइट एन्सर रहेको छ ए। अस्ति हामीले चाहिँ सदर चिडियाखाना सरी चिडियाखाना सञ्चालन गर्न कम्तीमा कति चाहिँ क्षेत्रफल आवश्यक पर्छ भनेको थिएँ मैले। यो चाहिँ तपाईँले कमेन्ट बक्समा गर्नु होला है त। मैले यो प्रश्न चाहिँ अघिल्लो भिडियोमा चाहिँ गरिसकेको छु। चिडियाखाना सञ्चालन गर्न कम्तीमा कति क्षेत्रफलको आवश्यकता पर्छ भनेर चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ यो राखिसकेको थिएँ। तपाईँले कमेन्ट बक्समा दिनु होला है सही उत्तर। हेर्नु भएको छ भने, हेर्नु भएको छैन भने हेर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। वन्यजन्तु मैत्री संरचना निर्माण गर्ने सम्बन्धी व्यवस्था वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका 2078 को कुन परिच्छेदमा गरिएको छ भनेको छ। वन्यजन्तु संरचना निर्माण गर्ने सम्बन्धी है, वन्यजन्तु चाहिँ संरचना निर्माण गर्ने सम्बन्धी वन्यजन्तु पूर्वाधार निर्माण निर्देशिका 2078 चाहिँ रहेछ है। फेरि 78मा कुन परिच्छेदमा गरिएको छ भनेको छ। अप्सन नम्बर एमा परिच्छेद 2, अप्सन नम्बर बीमा परिच्छेद 3, अप्सन नम्बर सीमा परिच्छेद 4, अप्सन नम्बर डीमा परिच्छेद 6 भनेको छ। हाम्रो चाहिँ परिच्छेद 3 मा व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। 7 को राइट एन्सर रहेको छ बी को परिच्छेद 3 मा चाहिँ के त वन्यजन्तु संरचना निर्माण गर्ने सम्बन्धी वन्यजन्तु पूर्वाधार निर्माण निर्देशिका 2078 मा को चाहिँ परिच्छेदमा चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। मधेश प्रदेश लोकसेवा आयोगमा कतिजना सदस्य रहने व्यवस्था छ भनेको छ। मधेश प्रदेश लोकसेवा आयोगमा चाहिँ कतिजना सदस्य चाहिँ रहने व्यवस्था रहेछ त? अप्सन नम्बर एमा आयोगको अध्यक्ष सहित 3 जना भनेको छ है। अप्सन नम्बर बीमा आयोगको अध्यक्ष सहित 5 जना भनेको छ। अप्सन नम्बर बीमा, सरी यो सी हो, यो बी हो है, यहाँ तल माथि भएछ, यो बी। आयोगको अध्यक्ष सहित 5 जना भनेको छ अप्सन नम्बर बीमा। अप्सन नम्बर सीमा आयोगको अध्यक्ष सहित 4 जना भनेको छ। अप्सन नम्बर डीमा आयोगको अध्यक्ष सहित 2 जना भनेको छ। मध्य प्रदेश लोकसेवा आयोगमा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ भनिएको छ। हाम्रो चाहिँ 8 को रहेको छ, आयोगको अध्यक्ष सहित 3 जना भनेर चाहिँ सम्झिन सकिन्छ। 8 को राइट एन्सर रहेको छ ए को भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन कार्यविधि कति रहेछ त? 2073 रहेछ है। नेपाल सरकारले कहिले स्वीकृत गरेको रहेछ भनेको छ। ठ्याक्कै प्रश्न आउने यस्तै नै हो, धेरै टाढा जानु पर्दैन प्रश्न खोज्न है त। आउने प्रश्न यस्तै हो, मध्य प्रदेशमा पनि निकै महत्त्वपूर्ण प्रश्न हो। वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन कार्यविधि 2073 चाहिँ नेपाल सरकारले कहिले स्वीकृत गरेको भनेको छ। एउटा दुईटा तपाईँलाई तिथिमिति पनि सोध्ने गर्छ है त। अप्सन नम्बर एमा रहेको छ 2073 5 महिना 28 गते। अप्सन नम्बर बीमा रहेको छ 2073 6 महिना 18 गते। अप्सन नम्बर सीमा रहेको छ 2073 8 महिना 27 गते। अप्सन नम्बर डीमा 2073 12 महिना 17 गते भनिएको छ। हाम्रो वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन चाहिँ कार्यविधि 2073 चाहिँ नेपाल सरकारले कहिले स्वीकृत गरिएको भन्दाखेरि विक्रमसम्म 2073 6 महिना 18 गते चाहिँ के त स्वीकृत गरेको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेको छ बीको विक्रमसम्म 2073 6 महिना 18 गते चाहिँ के त स्वीकृत गरेको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। दक्षिण एसियाली मुलुकमध्ये वन क्षेत्र प्रतिशतका आधारमा दोस्रो स्थानमा रहेको देश कुन हो भनेको छ है। दक्षिण एसियाली मुलुकमध्ये वन क्षेत्र प्रतिशतका आधारमा दोस्रो स्थानमा रहेको देश कुन हो भनेको छ। अप्सन नम्बर एमा Bharat, option number B चीन, option number C Nepal, option number D Sri Lanka भनेको छ। हाम्रो चाहिँ नेपाल रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। हाम्रो अन्तिम चाहिँ अफगानिस्तान रहेको छ भने पहिलो चाहिँ के रहेको छ त भुटान रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। दक्षिण एसियाली मुलुकको वन क्षेत्रको प्रतिशतको आधारमा चाहिँ नेपाल दोस्रो स्थानमा छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। हाम्रो 10 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ वातावरण संरक्षण नियमावली 2077 कहिले लागू भएको हो भनेको छ। वातावरण संरक्षण नियमावली कति रहेछ त 77 रहेछ है। वातावरण संरक्षण ऐन चाहिँ हाम्रो 2076 छ भनेर चाहिँ सम्झिने। कहिले लागू भएको रहेछ त? अप्सन नम्बर एमा रहेको छ 2077 जेठ 29 गते भनेको छ। अप्सन नम्बर बीमा 2077 असार 1 गते भनिएको छ। अप्सन नम्बर सीमा 2077 असार 3 गते भनिएको छ। अप्सन नम्बर डीमा 2077 साउन 1 गते भनिएको छ। हाम्रो वातावरण संरक्षण नियमावली 2077 चाहिँ हाम्रो कतिमा रहेको छ त 77 असार 1 गतेमा चाहिँ के त लागू भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो वातावरण संरक्षण नियमावली 2077 चाहिँ वातावरण संरक्षण ऐन 2076 को कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाएको हो भनेर पनि सोध्न सक्छ। हाम्रो 44 दफा 44 ले दिएको अधिकार प्रयोग गरी वातावरण संरक्षण नियमावली 2077 चाहिँ के त स्थापना गरिएको हो, बनाइएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। हाम्रो वातावरण संरक्षण ऐन चाहिँ 2076 रहेको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। 11 को राइट एन्सर रहेको छ बी को भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ मध्य प्रदेश निजामती सेवा ऐन 2077 को कुन दफामा कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। व्यवस्था छ भनेको छ, व्यवस्था गरिएको छ भन्नु एउटै नै हो है त। मध्य प्रदेश निजामती सेवा ऐन कति छ त 77 छ। मैले अघि पनि बारम्बार भनिसकेको छु। कुन दफामा कर्मचारीले बिदा पाउने सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ दफा 105 भनेको छ। अप्सन नम्बर बीमा दफा 104 भनेको छ। अप्सन नम्बर सीमा दफा 100 भनेको छ। अप्सन नम्बर डीमा दफा 106 भनेको छ। यो चाहिँ मैले अगाडि विगतको भिडियोमा पनि यो प्रश्न सायद राखिसकेको छु होला, अहिले पनि फेरि पनि आएको रहेछ, रिपिट गरिदिएको छु। हाम्रो चाहिँ 105 दफा 105 मा चाहिँ केसको व्यवस्था गरिएको छ त कर्मचारीले बिदा सम्बन्धी व्यवस्थाको चाहिँ दफा 105 मा गरिएको छ भनेर चाहिँ सम्झिने। 12 को राइट एन्सर रहेको छ दफा 105 भनेर ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। के रहेछ त प्रश्न नम्बर 13 तर्फ है। प्रश्न नम्बर 13 मा रहेको छ भू तथा भू संरक्षण विभाग अन्तर्गत वन तथा भू संरक्षण विभाग अन्तर्गत रहेका बृहत जलधार व्यवस्थापन कार्यालय कतिवटा रहेका छन् भनेको छ। वन तथा भूसंरक्षण विभाग अन्तर्गत चाहिँ बृहत जलधार व्यवस्थापन कार्यालय कतिवटा रहेका छन् भनेको छ। अप्सन नम्बर एमा भनिएको छ 2वटा, अप्सन नम्बर बी 4वटा, अप्सन नम्बर सी 6वटा, अप्सन नम्बर डी 8वटा भनिएको छ। हाम्रो चाहिँ कतिवटा रहेका छन् त 4वटा रहेका छन् भनेर चाहिँ सम्झिने। हाम्रो कोशी प्रदेशमा चाहिँ उदयपुरमा रहेको छ भने गण्डकी प्रदेशको पोखरामा रहेको छ, कर्णाली प्रदेशको हाम्रो जाजरकोटमा रहेको छ भने सुदूरपश्चिम प्रदेशको चाहिँ पाटनमा रहेको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। 4वटा चाहिँ हाम्रो के त बृहत जलधार व्यवस्थापन कार्यालय चाहिँ रहेका छन् वन तथा भूसंरक्षण विभाग मातहतमा भनेर ख्याल गर्न सकिन्छ है त। 13 को राइट एन्सर रहेको छ बी को 14 जना भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 मा रहेको छ वन्यजन्तु उद्धार केन्द्र निर्देशन समिति संयोजक को रहने व्यवस्था छ भनेको छ। वन्यजन्तु उद्धार केन्द्र निर्देशन समितिको संयोजक को रहने व्यवस्था रहेको छ भनेको छ। मैले यो अघिल्लो भिडियोमा पनि सायद यसको बारेमा छुटकरीमा भनेको थिएँ होला है। अप्सन नम्बर एमा रहेको छ महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनिएको छ। अप्सन नम्बर बीमा उपमहानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनिएको छ। अप्सन नम्बर सीमा भनेको छ वन तथा वातावरण मन्त्रालयको सचिव। अप्सन नम्बर डीमा प्रमुख संरक्षण अधिकृत भनिएको छ है। हाम्रो चाहिँ महानिर्देशक चाहिँ कसलाई भनिँदो रहेछ त विभागको प्रमुखलाई भनिन्छ भनेर सम्झिने है। विभागको प्रमुखलाई चाहिँ के भनिन्छ त महानिर्देशक भनिन्छ भनेर चाहिँ सम्झिने है त। कहिले कसो यस्तो कुराले पनि झुकाउन सक्छ भने वन्यजन्तु उद्धार केन्द्र निर्देशन समितिको संयोजक चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालयको चाहिँ सचिव रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी को वन तथा वातावरण मन्त्रालयको सचिव भनेर सम्झिने। भने कहिले कसो कतिजना पदाधिकारी रहने व्यवस्था छ भनेर सोध्न सक्छ। 5 जना चाहिँ पदाधिकारी व्यवस्था चाहिँ रहेको छ भनेर सम्झिने। यसको बैठक चाहिँ आवश्यकता अनुसार चाहिँ बस्ने गरिन्छ भनेर ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। अन्तिम प्रश्न रहेको छ आजको हैन। तपाईले पनि कमेन्ट बक्समा दिनुहोला यसको सही उत्तर। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा दण्ड सजाय सम्बन्धी व्यवस्था कुन दफामा रहेको छ भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ हाम्रो कति छ त 29 छ भनेर सम्झिने। दण्ड सजाय सम्बन्धी व्यवस्था कुन दफामा रहेको छ भनेको छ। अप्सन नम्बर एमा दफा 16, अप्सन नम्बर बी दफा 20, अप्सन नम्बर सीमा दफा 26, अप्सन नम्बर डी दफा 36 भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा चाहिँ दण्ड सजाय व्यवस्था चाहिँ हाम्रो कतिमा गरिएको छ त दफा 26 मा गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 15 को राइट एन्सर रहेको छ सी को दफा 26 भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। आजलाई प्रश्न 15 सम्म मात्र है। भोलि नयाँ थप फेरि प्रश्नहरू लिएर आउने नै छौँ। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भने अन्य साथीहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। आफू जस्तै चाहिँ तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ यो भिडियो सेयर गरेर पनि तपाईले सहयोग गर्न सक्नुहुन्छ है त। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ है त।